ल है गाइज, हाम्रो देशमा यसरी नै दिन प्रतिदिन हवाईजहाज दुर्घटनाहरू भइरहेका छन्।
अब भित्रैबाट दमकल आइसक्यो, अब उसैले गर्छ जे गर्नु।
यसको रोकथामको लागि सरकारले कुनै पनि नीति कार्यक्रमहरू गरेको छैन।
होइन, मान्छे बच्ने सम्भावना त म देख्दिनँ।
हाम्रो देशको यो सरकार यस्तै नालायक भएका कारण दिन प्रतिदिन यसरी नै जहाज दुर्घटना भइरहेका छन्।
मान्छे त यहीँनिर छ क्या,
धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ।
यो दमकलकै अगाडिपट्टि उहाँ
यसको कारण हो हाम्रो यो राजनैतिक अस्थिरता।
ट्राफिकले एउटा डेड बडी तानिरहेको छ।
यसरी यो दिन प्रतिदिन बढ्दै गएको
हो, ट्राफिकले एउटा डेड बडी
यसरी दिन प्रतिदिन बढ्दै गएका यी दुर्घटनाका कारण कयौँ मानिसको ज्यान गएको छ।
ट्राफिकले तानिरहेको छ एउटा डेड बडी भने अर्को डेड बडी यहाँ अगाडि छ।
आज पनि फेरि सौर्य एयरलाइन्सको दुर्घटना भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै। अनि यसरी प्रहरी बल, सशस्त्र आर्मी भएर चाहिँ उनीहरू यसको लागि रोकथाम गरिँदैछ।
सायद ओ मान्छे जीवित छ क्या त्यहाँनिर त?
अब यसको लागि पनि हाम्रो देशले केही कार्यान्वयनहरू, कार्य नीति नियमहरू ल्याउनु पर्यो। यी नेपालमा भएका यी एयरहरू अथवा जहाजहरूको चाहिँ एकचोटि राम्रोसँग चेक जाँच गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो।
पानीको ट्याङ्कर छ, पाइप, यो पाइप लैजानु, यो पाइप, यो पाइप, एकछिन एकछिन लैजानुस् लैजानुस्, खोल्दे खोल्दे, पानी खोल्देऊ।
हस् त, धन्यवाद।
हामीले बाहिरबाट पनि एउटा प्रयास गरिरहेका छौँ पानी हाल्ने। दुईवटा डेड बडी उहाँहरूले भेटेर लगिसक्नु भएको छ। पाइप अलिक ठेलौँ न यो पाइप, पाइप यहाँ छिर्दैन छिर्दैन, यहाँ त पाइपै दिने हो। पहाड छ यहाँ खुल्दैन, यहाँ खुल्दैन यो। What the fuck? यहाँबाट जाँदैन, यहाँबाट जाँदैन क्या एम्बुलेन्स जाँदैन, ब्लक छ ब्लक। एकछिन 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 एकछिन, पानी नखोलौँ। यो पाइप यहाँ जोड्न मिल्दैन है।
यो निकाल्नु पर्यो, के निकाल्नु पर्यो के? ए भाइ, यो पाइपै निकालिदेऊ न, यो पाइप निकाल्नु, यसमा जोड्छु के।
यो पाइपै निकाल्न मिल्छ कि नै? उहाँ जोड्ने क्या? यो झिकम त झिकम,
पानी चाहिँदैन, पानी चाहिँदैन।
अब पानी चाहिँदैन भयो, पानी आगो निभिसक्यो। यो पनि निकालिदिउँ, यो पाइप पनि निकालिदिउँ। एकछिन एकछिन ओर्लिने अब। ल ल ल ल, अब ओके। खै झरौँ झरौँ दाइ, यहाँ अहिले लखाइसक्यो। खै खै हो, हेलो दाइ, खै त अलिकति बाटो।
यो राष्ट्रलाई मेरो दुई हात जोडेर एउटा माग गर्न चाहन्छु। यो हाम्रो देशमा भएका यी सबै यानहरूको चाहिँ एकचोटि राम्रोसँग चेक जाँच गरियोस्।
ओके ओके, खै खै अलिकति। ओ
कुन एयर चाहिँ डुब्न योग्य छ अथवा उड्न योग्य छ भन्ने कुराको चेक जाँच गरियोस्।
कतिजना सवार थिए भन्ने कुरा पनि केही थाहा छैन।
यसरी दिन प्रतिदिन बढ्दै गएको यो एयर दुर्घटनालाई रोकथामका लागि तत्काल विभिन्न कार्यक्रम तथा कार्यहरू गरी तत्काल लागू पनि गरेको छ सरकार।
खस्दा हो, यहाँ आइपुग्यो सन्दा गेटमा उक्लेर के मैले एकदम यस्तो फायर यताबाट सुई उठ्दा उठ्दै सुई आइहाल्यो त, उठ्नै नपाई।
उडेको? यताबाट आएको, यताबाट थियो।